पानीघट्टा मात्रै होइन, हाम्रो पहाडको बगानलाई सिक इन्डस्ट्री घोषित नगरोस्, अझै बगानहरू बन्द नहोस् भनेर राम्रो पोलिटिकल रिफर्मेसन हुनु पहाडमा जरुरी छ। एउटा जिटिएमा चिफ भएर बस्दा, एउटा स्टेटको एउटा चिफ मिनिस्टर भएर यो इन्डस्ट्रियलिस्टहरूलाई कन्ट्रोलमा राखेन भने, बिजनेसम्यानहरूलाई कन्ट्रोलमा राख्नु सकेन भने, लिज डिडको अकर्डिङ कन्ट्रोलमा राख्नु सकेन भनेदेखिको, जिटिए चलाउने जिटिएको मालिकहरूले उनीहरूलाई कन्ट्रोलमा राख्नु सकेन भनेदेखिको त त्यो कुर्सी छोडिदिँदा हुन्छ। हेर्नुहोस्, यहाँनिर मेरो त केही पनि हात छैन। एउटा म सोसियल वर्कर र लिगल एडभाइजर, म अलिकति है कानुनी ज्ञान राखेको हुनाले र हामीले 2020देखिको यता हामीले सबै सम्पूर्ण चिया बगानको लागि लडी नै रहेको छौँ। अघि लड्दा लड्दै पनि अन्त त्यो स्थिति देख्दाखेरि यहाँ पानीघट्टामा त यस्तो अवस्था रहेछ र यस्तो अवस्था 10 वर्षदेखिको बन्द कमान हो। मान्छेहरू अब रेकर्डको आरटिआईको रेकर्डमा 1130 जना पर्मानेन्ट वर्करहरू रेकर्डमा देखाउँदाखेरि अहिले आएर हेर्दाखेरि कतिजना लडेर मरे, कतिजना खोलाले बगायो, कतिजना बाहिर विदेश पलायन भयो, कतिजना बक्सामा बन्द भएर आयो, घरमा ह्यान्ड टु माउथ छ, छैन, खाना खाने बाटै छैन, सोर्स अफ इन्कमै छैन। अन्त बन्द भएको बगानले चाहिँ गर्दाखेरि चाहिँ कारणले गर्दा चाहिँ उहाँहरूलाई एकदमै डरलाग्दो असर परेको थियो, एकदमै मेन्टली, फिजिकली अनि विशेष गरेर यो ट्राइबल बेल्ट भएको कारणले यहाँनिर ज्यादा मात्रामा ज्यादा आदिवासी र ट्राइबलहरू हुनुहुन्छ अघि, र उहाँहरूको छुट्टै एउटा एससी एसटी अन्डरमा छुट्टै प्रावधानहरू भएको हुन्छ। ट्राइबल स्टेटसले उनीहरूलाई अलग्गै यो डिप्राइभ कन्डिसनको मार्जिनलाइज कम्युनिटीको मान्छेहरूलाई अलग्गै छुट्टै एउटा विषय दिएको हुन्छ अघि। उनीहरूलाई अगाडि बढाउनु, उनीहरूको के अरे भाषा कल्चरहरू संरक्षण गर्नुदेखिको लिएर उनीहरूलाई पढाइ लेखाइ गर्नुदेखिको लिएर छुट्टै एउटा आधिकारिक यो संवैधानिक अधिकार उहाँहरूकोमा छ। त्यस्तो भएको जग्गामा पनि आज 10 वर्षसम्म बन्द रहँदा बगान के चाहिँ रहेछ त, कसो चाहिँ रहेछ त भनेर हामीले हेर्दा बुझ्दा यत्रो समयदेखिको हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो रहेछ र यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि यो मैले यो कसको हात छ के हात छ भन्नुभन्दा अगाडि चाहिँ अलिकति तपाईँहरूलाई म इन्ट्रोडक्सन चाहिँ भन्न चाहन्छु। जब यहाँ कम्पनी आयो, कम्पनीले धलीमली गरेर यहाँ कमानहरूको कम्पनीको यहाँ अवस्था हेर्नुहोस् अघि, यति बिना ऋण खायो, यति बिना लोन लियो, लोन लिएर चाहिँ ऊ एउटा ब्याड डेप्टमा फसेपछि उसलाई त्यो ब्याङ्करले केस गर्यो ऊमाथि। केस गर्दा चाहिँ यहाँबाट न्यू तराई एसोसिएसन भन्ने कम्पनी चाहिँ यहाँबाट भागेर गयो। रातोरात भागेर गएपछि चाहिँ यो मान्छेहरूको मौलिक अधिकार, ह्युमन राइट्सको अधिकार उहाँलाई लथालिङ्गै छोडेर, यो आदिवासी, यो गोर्खाली नेपाली जातिलाई लथालिङ्गै छोडेर उनीहरू रातोरात भागे। अनि ब्याङ्कले हाइकोर्ट गए, हाइकोर्ट गएर लिक्विडेसनमा गए। लिक्विडेसनमा उनीहरूले यहाँनिर रेमेडी पाउँदा पनि कोर्टले भनेको छ तिमीहरूको त्यो रिकभरी गर्नु, तिमीहरूको जति पैसा यिनीहरूले खाएको छ, यो कम्पनीले खाएको छ, पत्ती टिपेर खानु होइन, पत्ती टिपेर लगेर तिमीहरू रिकभरी गर भनेर हाइकोर्टको अर्डर पनि छ। र त्यसमा उनीहरूलाई भ्यालुएसनको कुराहरू गरेको छ। तर ब्याङ्कलाई के मतलब होइन, उनीहरूले त केस गर्दै छोडिदियो, यो रिजर्भ भयो उनीहरूको लागि यो बगान। त्यस्तै लिक्विडेटर्सहरू अरू पनि छ। ओरिजिनल जुरिस्डिक्सन क्यालकाटामा यो पिटिसन पेन्डिङ छ, कम्पनी पिटिसन भन्छ, कम्पनी एप्लिकेसन भन्छ। अब ब्याङ्कले त्यसो गर्यो, कोर्टमा जे अगाडि आयो प्रोभिजन, त्यो प्रोभिजनमा उहाँहरूले अर्डर दिनुभयो अघि। तर यहाँनिर दुःख चाहिँ कसले पायो त? दुःख पायो त जेनरल पब्लिकले नि त, दुःख पायो त त्यो कमानको मान्छेहरूले नि त। यस्तो स्थितिको भनरेबल कन्डिसनमा भएको मार्जिनलाइज ग्रुपको मान्छेहरूले यहाँनिर दुःख पायो नि त। एकदम खाना खाँदै हाम्रो भात छिनिदिँदा कस्तो हुन्छ, खाँदा खाँदै हामीलाई डाँडा कटाउँदा कस्तो हुन्छ। र त्यस्तो स्थिति हुँदाखेरि चाहिँ यहाँनिर जस्तै 2015देखिको यो बगान बन्द भयो। त्यहाँदेखि बन्द भएपछि जब यो 17-19सम्म आउँदा एकजना यहाँकै लोकल व्यक्तिहरू हो कि मिलेर बाघ भालु आउँछ भनेर एसडीबाट चिठी लिएर आएर फाड्ने भन्ने कुराहरू गर्नुभयो। त्यो फाडेपछि उहाँहरूलाई पत्ती आयो, गार्डन फ्रेस भयो, पत्ती आयो, हरियो पत्ती आयो। त्यहाँदेखि त्यो टिपेर उहाँहरूले बेच्नु थाल्नुभयो, पेल्नु थाल्नुभयो। र उहाँहरूले आफैले नै एउटा इलिगल सञ्चालन समिति, किनभने चियापत्ती एउटा स्टेट सब्जेक्ट हो, सिन्कोना स्टेट सब्जेक्ट हो, कुनै पनि स्टेटको रिसोर्सेसहरू त्यो स्टेटको सब्जेक्ट हो नि त। त्यो त सरकार त त्यहाँ हुन्छै हुन्छ नि त। सरकार, ट्रेड युनियन र म्यानेजमेन्ट मिलेर एउटा एग्रिमेन्ट भएर बगान खोलेको हुन्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। र उनीहरूले आफ्नो मर्जीले एउटा 37 जना मान्छे राखेर इलिगली चलाएर त्यो बाघ भालु आउँछ भन्ने न्युमा त्यो बगानको चियापत्ती आउँदै गयो, बेच्दै गयो। र उनीहरूले बाहिरबाट यहाँको पर्मानेन्ट एम्प्लोइहरू यतिजना यहाँ बस्नु भएको छ, उहाँहरूलाई उहाँहरूले एब्जर्ब गर्नु भएन। र यहाँनिरको दाजुभाइ दिदीबहिनीहरूले रेगुलर दुःख पायो र बाहिरबाट आयो होइन, लुटी ल्याऊ भुटी खाउँ। र उनीहरूले त्यो पत्तीको हिसाब किताब कता के, उनीहरूलाई कसले त्यो लिगली त्यहाँनिर बनाउनु दियो होइन, लिगली कमान जहाँनिर केस लागेको कमान त्यो कमानमा कसरी पस्यो, त्यो त यहाँ एडमिनिस्ट्रेसन पनि जिम्मेवार छ। र त्यो हुँदा हुँदा चाहिँ उहाँहरूले भन्नुभयो एक दिन चाहिँ नोभेम्बरको टाइममा यिनीहरूले त इलिगली पसेर खाइरहेको छ हाम्रो बगान होइन, इलिगली पसेर खाइरहेको छ हाम्रो बगान, हामी फाट्छौँ, हामी स्याहार्छौँ, हामी नै गर्छौँ भनेर उहाँहरू पनि लागे कमानतर्फ। लाग्दाखेरि चाहिँ ती पार्टीहरूले जो चाहिँ पानीघट्टा टी स्टेट सञ्चालन समिति इलिगल समितिले चाहिँ कता कताबाट पैसाहरू ल्याएर होइन, कता कताबाट उनीहरूले एरेन्ज गर्यो अघि हेर्दाखेरि त कसैको पनि यस्तो हैकत छैन र एरेन्ज गरेर उनीहरूले यो बगान चलाउँदाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो हामीले पनि पाउनुपर्छ, हामीले पनि हक पाउनुपर्छ भनेर जाँदा चाहिँ पुलिसले आएर उहाँहरूलाई रोके। त्यसको बादमा चाहिँ यहाँ झमेलाको सृजना भयो। त्यसको बादमा चाहिँ फेरि मलाई उहाँहरूले बोलाउनु भयो। यहाँ आएर मैले हेर्दाखेरि चाहिँ यो चाहिँ इलिगली चलेको रहेछ। न त्यहाँ बगानभित्र तपाईँहरू पस्नु सक्नुहुन्छ, न उनीहरू पस्नु सक्छ, कोही पनि पस्नु सक्दैन। यहाँनिर गर्नु सक्छ भने चाहिँ।
स्टेट गभर्मेन्टले सक्छ। स्टेट गभर्मेन्टको इन्टरभेन्सनमा मालिक ल्याउनु पर्यो, कम्पनी ल्याउनु पर्यो, या चाहिँ फेरि सोसाइटी एक्टमा रेजिस्टर्ड गराएर सोसाइटी एक्टको अकर्डिङ यो बगान चलाउनु पर्यो, या चाहिँ फेरि यो गभर्मेन्टले नै यो बगान चलाउनु पर्यो भनेर हाम्रो डिमान्ड राख्दा अनि हामीले भन्यौँ यसको त कुरा त अब पानी घट्टा जस्तो सानो जग्गाको मान्छेको कुरा त झट्टै सुनिहाल्दैन। हामी सबैले चाहिँ एउटा के गर्नुपर्छ, हामीले एउटा फन्डामेन्टल राइट्स युज गर्नुपर्छ, freedom of speech, freedom of expression र कुनै पनि चिजको पिसफुल प्रोटेस्ट चाहिँ यो मौलिक अधिकार चाहिँ हामीले कन्स्टिट्युसनल राइट चाहिँ युज गर्नुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ र सल्लाह गरेर हामीले नोभेम्बर 11 तारिक 2024 देखिको यहाँ धरना बस्यौँ र धरना बसेर हामीलाई थाहा थियो यो बाग बगान आज पनि होइन, भोलि पनि होइन, 1 वर्ष, 2 साल, 3 साल कति पनि लाग्नु सक्थ्यो अघि, सबैजना त्यसमा रेडी भयो अघि। र हामीले त्यस दिन चाहिँ थानामा गएर तुरन्तै हामीले चिठी दियौँ र उहाँहरूलाई हामीले भन्यौँ कि यो बगान त उनीहरू पनि पस्नु पाउँदैन, हामी पनि पस्नु पाउँदैन, हामी त पस्दैन किनभने भाइलेन्स हुने डर छ र उनीहरू पनि पस्नु पाउँदैन भनेर थानालाई भन्दा थानाले उनीहरूलाई टोटली यहाँनिर कन्ट्रोल गरेर रेस्ट्रिक्सन गरेको थियो अघि। तर बिचमा पत्रचारहरू भयो, मेमोरेन्डमहरू हामीले सबमिट गऱ्यौँ, लेबर मिनिस्टरदेखिको लिएर जिएलसीदेखिको लिएर एलसीदेखिको लिएर लेबर कमिसनरदेखिको लिएर supreme court committee honourable justice साप्रेदेखिको लिएर सबैमा हामीले पिटिसन्सहरू स्टेप वाइज एभ्री डेको हाम्रोमा रेकर्ड्सहरू राख्दै हामीले केलाउँदै केलाउँदै गयौँ अघि। त्यसको बादमा फेरि के भयो भन्दाखेरि हिजो अस्ति तपाईँहरूलाई थाहा भयो यो 15 तारिकदेखि होइन, 15 तारिकदेखिको फेरि यो इलिगल कम्पनी आएर फेरि कमानमा ट्रेसपास गरे, ट्रेसपास गरेर उहाँहरू यहाँनिर धरना बसिरहेको छ। यो एडमिनिस्ट्रेसनले रोकेन, यहाँको थानाले रोकेन, किन रोकेन? उहाँ यो यिनीहरूलाई पस्नु यो थानाले जवाब दिनुपर्छ, दार्जिलिङको एसपीले एसडिपिओले जवाब दिनुपर्छ। 15 तारिकदेखि यता पनि पत्ती कसरी पुग्यो? तपाईँहरूलाई थाहा छैन कि हाइकोर्टमा केस छ भनेर? तपाईँहरूलाई थाहा छैन कि यहाँनिर हामीले मेमोरेन्डम एभ्रिडे, कागजपत्र एभ्रिडे बुझाउँदैछु भनेर हामी तपाईँहरूलाई थाहा थिएन? र उनीहरूले पनि कतिपल्टको यहाँको बडा बाउलाई मैले पर्सनली पनि फोन गरेँ कि तपाईँहरूले त्यो रोक्नुहोस्, हाम्रो केस प्रोसिडिङमा छ अघि, केस हुँदैछ र यहाँनिर अब हामीले सबै ट्रेड युनियनहरूलाई हामीले welcome गरेको थियौँ अघि। तीमध्ये एकजना हाम्रो सुरज दाजुको ट्रेड युनियनले उहाँहरूलाई लिएर क्यालकाटा जानुभयो, रिप्रेजेन्टेसन गराइदिनु भयो, त्यसमा पनि हामी कृतज्ञ छौँ, किनभने यो एकजनाले गर्ने होइन, सबै मिलेर गर्नुपर्ने काम हो अघि। त्यस पश्चातमा फेरि हामीले के गर्यौँ भन्दा यिनीहरूलाई नोटिसहरू गऱ्यौँ। अहिले नोटिस गरेर हाम्रो हाइकोर्टमा केसेसहरूको लागि सबै रेडी छ हाम्रो, किनभनेदेखिको त्यति बेलासम्म त कम्पनी आएको थिएन र यो बिचको झकाझकमा चाहिँ अब बिचमा के अरे उहाँहरू मलय घटकज्यूलाई भेटेर आउनु भएपछि फेरि अर्डर भयो कि यो धरना उठाऊ, धरना त उठ्दैन, जुन दिन बगान खोलिन्छ त्यस पश्चात चाहिँ हामी यहाँ धरना उठाएको हुन्छु। हाम्रो मुद्दा नै धरना उठाउने हो, किनभने सरकारको त कुरा त कोही बेला कता कता के के कारणले मिल्दैन अफिसियल हिसाब किताबले। फेरि उहाँहरूले एलसीलाई या ल्यान्ड रिफर्म्सलाई यहाँनिर जमिन सर्वे गराउनु भयो, तब पनि हामीलाई फोर्स भयो कि धरना उठाउनु। यहाँको यो आदिवासी दिदीबहिनीहरू, यहाँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूले जति टिकेर यहाँनिर बस्नुभयो र त्यसो गर्दा नगर्दा फाइनली 29 तारिक एग्रिमेन्ट भयो, bipartite agreement between trade union र मालिक बिचमा भयो अघि भएर उहाँहरूको राम्रोसँगले मजासँगले उनीहरूको जति पनि छ उहाँहरूले भन्नुभएको छ एज पर गभर्मेन्ट नर्म्स सबै कुरो गर्छु। जबसम्म म मेरो पर्मानेन्ट एग्रिमेन्ट लिज did हुनु टाइम लाग्छ, काम गर्नु टाइम लाग्छ अघि, त्योसम्म हुँदैन म 8.33 पनि म बोनस दिँदै गर्छु, तर त्यो पछि चाहिँ सरकारको हिसाबले दिँदै गर्छु। एक महिनाको वेजेस खर्च दिने कुरा गर्नुभएको छ उहाँहरूले, सबै हामीलाई ठिकै छ र फर that उहाँहरू अस्ति 1 तारिकदेखिको कमान पस्नुभयो। एग्रिमेन्ट भएर पनि इलिगल सञ्चालन समिति फेरि पसे, गार्डन एग्रिमेन्ट भइसकेर पनि पत्ती टिपेर बेचे, एक हप्तामा 11 लाखको पत्ती टिप्यो, यो अस्ति मात्रै 11 लाखको लिने पनि यहाँकै एकजना भाइ। र यो चाहिँ बाहिरबाट यिनीहरूलाई बाहिरबाट फन्डिङहरू भएर, सरी बाहिरबाट यिनीहरूलाई इन्फ्लुएन्स भएर चाहिँ यिनीहरूले यस्तो कामहरू गरिरहेको छ अघि। अन्त त्यसको हिसाबमा चाहिँ अब तबसम्म चाहिँ हाम्रो ड्युटी थियो, जबसम्म मालिकले एग्रिमेन्ट गर्दैन कम्पनी आउँदैन। अब कम्पनी आयो, कम्पनी आएपछि यो गर्ने जिम्मेवार चाहिँ कम्पनीको हो। र त्यस पश्चात पनि 1 तारिक छुट्टी भयो, 2 तारिकको दिनमा पनि जब कम्पनीले आएर एक लहरमा पत्ती टिपाउँदैछ, यो इलिगल सञ्चालनले म मालिक हुँ भन्नेले फेरि अर्को जग्गामा पत्ती टिपाउँछ, त्यो त अब हेर्ने काम त म्यानेजमेन्टको हो। र म्यानेजमेन्टले उनीहरूको काम गर्नुभयो, उनीहरूले कहाँ के के काम गर्नुभयो उनीहरूको हिसाबले उनीहरूले किनिसकेको बगान हो, उनीहरूले खर्च दिने बगान हो, उनीहरूको अब आय स्रोत यहाँनिर लाग्छ भनेपछि त उनीहरूले टिपेको पत्ती पनि कम्पनीले माथि गयाबारी बताए। र म्यानेजमेन्टले भन्नुभएको छ अब भर्खर स्टार्ट भएको छ, स्टार्ट भएर सञ्चालन यो अहिले हामी यो पेल्नु चाहिँ गयाबारी फगडी हो कि यो बगान चाहिँ चारवटा पाँचवटा कम्पनीले, चारवटा पाँचवटा कम्पनी अलरेडी पावरमा भइसकेको म्यानेजमेन्टले चलाउँदैछ र उहाँको लागि यहाँको सिचुएसन, वातावरण, यहाँको विषय, यहाँको पोलिटिकल इम्ब्यालेन्स, यहाँको श्रमिकहरू स्थितिहरू नयाँ होइन। र उहाँहरूले पनि भन्नुभएको छ हामी पक्का चलाउँछौँ र 3 महिनाको उहाँहरूले अहिले अब 3 महिनापछि रिपोर्टहरू दिनुहुन्छ र त्यस्तो प्रकारले चाहिँ गर्दाखेरि चाहिँ हिजोदेखि चाहिँ सञ्चालन एकदमै राम्रोसँगले सञ्चालन गर्नु सुरु भयो। किनभने अब यहाँनिर ट्रेसपासिङ भयो भने त म्यानेजमेन्ट लेखिएको छ एग्रिमेन्टभित्र। म्यानेजमेन्ट र ट्रेड युनियनले इन्टरभेन्सन गरेर एन्क्रोचरहरूलाई, ट्रेसपासरहरूलाई, जस जसले पनि कमानको जमिनहरू लुटेको छ निकाल्ने काम चाहिँ म्यानेजमेन्टको र उनीहरूको हो भनेर भनेको छ, प्रशासनको हो भनेको छ। यहाँ प्रशासन पनि साइलेन्स भन्नुहोस् त, 2019देखि अहिलेसम्म पत्ती टिपेर खाइरहेको छ, मनपरी गरिरहेको छ। डिएमले लेखेर दिएको छ हामीलाई, हामी त छैन, हामीले कसलाई अथोराइज गरेर गरेको छैन भन्दैछ। र पनि प्रशासनको ब्रड डे लाइटमा यहाँबाट पत्तीहरू टिपेर बाहिर बाहिर लगेर उनीहरूले इलिबिली गरेर अझै ढाक देखाएर म मालिकको भनेर घुमिरहेको छ। र हामीले हेऱ्यौँ पहिला दुई तिनवटा यहाँनिर प्रोसिडिङ हुँदा हामीलाई उठ्नु भनेको थियो। हामीले चाहिँ कमान खुलियो कति तारिकदेखि, हाम्रो 2 तारिकदेखि, तर पनि हामी 2 तारिक उठेनौँ। किनभने यहाँनिर उनीहरू बाहिरको एन्टी सोसल एलिमेन्ट्सहरूले होइन, बाहिरको मान्छेहरूले अब 10 वर्षसम्म बन्द भएको बगान कतिजनाको 5 सालभित्र खाने भाँडो बन्द गरिदिएपछि त नेगेटिभिटी आउँछै, डिस्टर्बेन्स आउँछै। हाम्रो गरिब दुखी आमा दिदीहरूको, उहाँ दिदीहरूको, हाम्रो आदिवासी दिदीहरूको घरमा त ढुङ्गाहरू हानेको पहिलाको स्थितिमा, ताकि थ्रेट होस्, तर पनि उहाँहरू डराउनु भएन। र हामीले हेऱ्यौँ 2 दिन चाहिँ हामीले हेऱ्यौँ कस्तो स्तरमा यो बगान चल्दो रहेछ, कस्तो स्थितिमा बगान चल्दो रहेछ भनेर हेर्दाखेरि अस्ति अलिकति झडप भन्दा पनि तपाईँहरूलाई सबैलाई थाहा छ के भयो। हामी झडप गर्नेवाला छैनौँ, हामी नन भाइलेन्स, हामी भाइलेन्स चाहँदैनौँ। गान्धीजीको फोटो अगाडि राखेर हामीले 6 महिना यहाँनिर अनसन गरेर टिकेको छौँ। कस्तो कस्तो परिस्थिति आयो, हिउँदो आयो, बर्खा आयो, गरम हेर्नुहोस्, भात खाने घरमा पैसा छैन, मान्छेले ढुङ्गा फोड्नु जानुपर्छ बगा उसमा नदीमा ढुङ्गा बोक्नु जानुपर्छ, बुढा ढुङ्गा बोक्नु गयो भने बुढी आएर बस्ने, बुढी ढुङ्गा बोक्नु गयो भने बुढा आएर बस्ने, त्यस्तो प्रकारले यहाँनिर हामीले गऱ्यौँ। र हिजो स्टेबल अब कम्पनीले टेक ओभर गरेपछि त्यो कसैको चाहिँ चल्दैन। र अब हामी यो बगानमा हामी चाहिँ इन्टरफेयर गर्दैनौँ। यहाँ के हुन्छ कसो हुन्छ अब उपरान्त हाम्रो जिम्मेवारी छैन, अब म्यानेजमेन्टको जिम्मेवारी छ र सरकारको जिम्मेवारी छ। र म भन्छु यो बगान आज 10 साल पुरानो बगान हामीले प्रेसर किन गरेको भन्नुहोस् त? उहाँहरूलाई पनि त त्यसरी इलिगली टिप्यो भने है, मालिक नआएर मालिक उयो गर्यो भनेदेखिको थिएन भनेदेखिको त आफू आफू सरदार आफू आफू मालिक भएर खानु मन लाग्थ्यो होला, धेरै पैसा बनाउनु मन लाग्थ्यो होला, तर यसको न्याय चाहिँ सम्पूर्ण पानीघट्टाले पाउने थिएन नि त। सानो एक्जाम्पल तपाईँले हेर्नुहोस्, उनीहरूले आज यो कमान बचाएको छ नि, यो कमान बचाएर कमान खोलेको छ नि, आफ्नो घर घडेरी बचाएको छ। 5 डेसिमलको एग्रिमेन्टहरू हेर्नुहोस् तपाईँहरूले, त्यो नोटिफिकेसनहरू हेर्नुहोस्, कम्पनीभित्र काम थिएन भने त्यहाँनिरको उयसमा के अरे उनीहरूको नाम छैन भनेदेखिको त 5 डेसिमलको पनि त हकदार रहेन उनीहरूको हिसाबमा त। हुन त यो हामी मानेको छैनौँ। र हरेक बन्द बगान खोलिनुपर्छ, पहाडमा 13वटा बन्द बगान छ, यसरी काम गर्नुपर्छ। म पहाडको दाजुभाइहरूलाई हेर्नुहोस्, सर्ट टर्म लोभमा नफस्नुहोस्। सर्ट टर्म तपाईँले 10 साल पत्ती बेचेर खानुहुन्छ, तपाईँको छोराछोरी नाति नातिनीहरूको फ्युचर चाहिँ के? सरकारले त तपाईँलाई जिन्दगीभरि खानु दिँदैन, त्यो पत्ती टिपेर चोरै भन्छ, चोरै भन्छ। त्यसरी पत्ती इलिगली खाँदाखेरि त सर्ट टर्म उसको लागि चाहिँ कमान अलिकति क्याप्चर गर्छु, मेरो होमस्टे भयो होइन, मेरो घर भयो, मैले खानु सक्छु भनेर होइन। दाजुभाइ दिदीबहिनीहरूलाई म तराई डुवर्सको पहाडको लागि यो पानीघट्टाको श्रमिकहरूबाट चाहिँ सिक्नुपर्छ। तपाईँहरूले उनीहरूले बन्द बगान आज उनीहरूको मैले गरेर होइन नि त, यो त मैले यहाँनिर 6 महिना अनसन गर्छु भन्दा सक्थेँ? म को हो र? म त जस्ट एउटा बाटो देखाइदिने होइन, हाम्रो एउटा चिया सुरक्षा समितिको टिमले उहाँहरूलाई बाटो देखाइदियो, लिगल एसिस्टेन्स दियो, गर्ने त उहाँ हो नि त। डक्टरले पनि त त्यो क्यान्सर भएको मान्छेलाई त दबाई दिएर दिएर क्यान्सर हुनेले खाएन भने त बाँच्दैन नि त। त्यही कुरा हो, खानु चाहिँ दबाई चाहिँ बिमारीले नै खानुपर्छ हो। अनि पहाडमा जुन चाहिँ यो बन्द बगानहरू छ, 4टा 5वटा 13वटा बन्द बगान छ, उहाँहरूलाई पनि भन्छु तपाईँहरू हेर्नुहोस् यसरी युनिटी भएर आज यो पानीघट्टा भनेको यो फुटिलको इम्पोर्टेन्ट जग्गा हो। यो यहाँनिर रिजोर्टले हेरिरहेको छ, 5 स्टारले हेरिरहेको छ, झोले नेताहरूले हेरिरहेको छ, यहाँनिर टार्गेट गरिरहेको छ। पहाडमा सबै नेताले हाम्रो भलाइ चाहँदैन नि, 100%मा 10% नेताहरूले मात्रै राम्रो काम गर्दैछ, त तिनीहरूलाई पनि काम गर्नु दिँदैन, याङ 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 गरिरहन्छ। र यो बुझ्नुपर्ने चाहिँ जनताले हो।
अझ दिदी, यो पानीघट्टा बन्द अवस्थामा रहेको बेला पनि पत्ती टिपेर बेच्नुपर्ने है, यति बेला त्यति बेलाको समयमा प्रशासन चुप लागेर बस्नुको कारण चाहिँ के जस्तो लाग्छ?
प्रशासनले चुप लागेर किन बस्यो यो त प्रशासनले अब कोर्टमा जवाब दिनु पर्यो। किनभनेदेखिको अहिलेको कम्पनीले भन्नुभएको छ अहिलेको म 1 महिनाको खर्च र यो जुन चाहिँ ब्याकलग छ, के अरे हाम्रो पिएफ छ, पुरानो ग्रेचुटिज छ, त्यो त हामीलाई चाहियो, हामी त माग्छै माग्छौँ। हामी पनि वान अफ the liquidator हो। यत्रो मान्छेहरूको पिएफहरू भनेपछि त ब्याङ्क मात्रै लिक्विडेटर भएन, हामी पनि एउटा लिक्विडेटर हो र हाम्रो पनि मौलिक अधिकार मारिएको छ र हाम्रो पनि पिएफहरू दिनुपर्छ भनेर हामी हाइकोर्टमा फेरि अहिले बस्दैछौँ। यिनीहरूलाई नोटिस भइसक्यो, सबै डिपार्टमेन्टलाई यो इलिगल गार्डन चलाउनेहरूलाई नोटिस भइसकेको छ, हामीले गरिसकेको छौँ। र त्यति बेला चाहिँ कोर्टमा चाहिँ कोर्टले चाहिँ यो एडमिनिस्ट्रेसनलाई सोध्छ नि त, जब हाइकोर्टको केस छ, हाइकोर्टमा केस पनि नभए पनि कुनै पनि एबन्डन प्रपर्टी जो तपाईँको होइन, तपाईँ मनपरी गरेर पस्नु सक्दैन नि त। यो देश त संविधान र कानुनले चल्छ नि त। यसको रिप्लाई चाहिँ दार्जिलिङ एसपीले दिनुपर्छ कोर्टले त, किनभने अब हामीले एसपीलाई पार्टी बनाएको छौँ कोर्टमा, अन्त कोर्टले त यस माथिबाट त उनीहरूको रिप्रेजेन्टेटिभ जान्छ र 5 वर्षसम्म चाहिँ यो बगान चाहिँ कसरी चल्यो? किनभने बाघ भालुको कुरा गर्छ भनेदेखिको यहाँनिर बाघ भालुको कुरा गर्छ भने चाहिँ फरेस्ट डिपार्टमेन्ट कहाँ गयो, ब्लक कहाँ गयो, जिटिए कहाँ गयो, जनताको संरक्षण गर्ने, बाघ भालुबाट बचाउने चाहिँ उनीहरूको जिम्मा हो कि यो फुटपाते नेताहरूको जिम्मा हो कि सोसल वर्करको नाममा, सोसल वर्कको नाममा चाहिँ करोड रुपियाँको पत्तीको धन्दीबाजी गर्नेको नाममा हो? त्यो त म्यानेजमेन्ट प्रशासनले दिनैपर्छ रिप्लाई। यो त म भन्नु सक्दिनँ उनीहरू किन चुप थियो। भएकै हो, ओपन हो, ब्रड डे लाइटमा यहाँबाट पत्तीहरू लगेकै हो, 5 वर्ष खाएकै हो, म मालिक भनेकै हो, इलिगल सञ्चालन समिति चलाएकै हो। तर त्यो सञ्चालन समिति, आज म नेगेटिभिटी केही भन्न चाहदिनँ अघि, त्यो सञ्चालन समिति चलाउने पनि एक दुईजना मात्रै अलिक चलाक, त्यो माथिबाट क्या चलाक, उनीहरूले देख्दैछ उनीहरूको बेनिफिट्स। तर जुन चाहिँ त्यो तलको बिचराहरू अघि उहाँहरूको अब सोच त्यस्तो पारिदियो, नेगेटिभ पारिदियो। र अहिले कम्पनीले भन्नुहुँदैछ तिमीहरू पनि सबै यही लहरमा काम गर, तिमीहरू पनि आऊ, तिमीहरू पनि काम गर, तिमीहरूको कति पर्मानेन्ट हो, कति तिमीहरू बाहिर उयसबाट आएको हो, यो के अरे क्याजुअल के अरे टेम्पोररी वर्कर्स हो, सबैले मिलेर काम गर भन्छ। अब चाहिँ तपाईँहरू पुरानो त्यो हाम्रो मालिक हाम्रो मालिक भनेर चाहिँ उतापट्टि जानुभयो भने चाहिँ तपाईँकै नोक्सान हो। उनीहरूको त 2 तारिकदेखिको वेजेस लाग्नु थाल्यो, अब पिएफ पनि काटिन्छ, उहाँहरूको अब बोनस पनि हुन्छ, उहाँहरूको अब एज पर प्लान्टेसन लेबर एक्टले जे जे पाउनु पर्ने थियो त्यो पाउँछ। र हामीले अब चाहिँ म्यानेजमेन्टलाई चाहिँ कोअपरेसन गर्नु चाहिँ बहुत ज्यादा जरुरी छ, हामीले कोअपरेट गरेर हिँड्नुपर्छ।
दिदी, पहिलाकै अवस्थामा पानीघट्टा चिया बगान आउँदैन भन्ने कुरामा चाहिँ तपाईँ कति आश्वस्त हुनुहुन्छ?
कस्तो पहिला भनेको पहिला अब पहिलाको कम्पनी अब यो न्यू तराई एसोसिएसन, उनीहरूको कम्पनीको मालिक र अहिलेको कम्पनीको मालिक ओनरको भारी डिफ्रेन्स बिट्विन छ।
जुन हजुर 10 वर्ष
अघि उहाँ अलरेडी 4-5वटा बगानहरू भएको, अझै 2टा बगान पनि उहाँहरूले लिनु हुँदैछ, सुन्नुमा आउँदैछ माथिको। अघि यो पहिलाको उनीहरूको कतिवटा कम्पनीहरू चाहिँ किन डिस्ट्रोय भएर जान्छ भन्दा लिजमा लिन्छ, सब लिज गरिदिन्छ, ओभरड्राफ्ट गरिदिन्छ ब्याङ्कबाट, हो, लोनहरू खाइदिन्छ। र त्यस्तो प्रकारको चाहिँ हुँदैन, हुनु हुँदैन। र यसमा चाहिँ पानीघट्टा मात्रै होइन, हाम्रो पहाडको बगानलाई सिक इन्डस्ट्री घोषित नगरोस्, अझै बगानहरू बन्द नहोस् भनेर राम्रो पोलिटिकल रिफर्मेसन हुनु पहाडमा जरुरी छ। एउटा जिटिएमा चिफ भएर बस्दा, एउटा स्टेटको एउटा चिफ मिनिस्टर भएर यो इन्डस्ट्रियलिस्टहरूलाई कन्ट्रोलमा राखेन भने, बिजनेसम्यानहरूलाई कन्ट्रोलमा राख्नु सकेन भने, लिज डिडको अकर्डिङ कन्ट्रोलमा राख्नु सकेन भनेदेखिको जिटिए चलाउने जिटिएको मालिकहरूले उनीहरूलाई कन्ट्रोलमा राख्नु सकेन भनेदेखिको त त्यो कुर्सी छोडिदिँदा हुन्छ। र यहाँनिर चाहिँ मेन गरेर चाहिँ ट्रेड युनियनहरू ठिक हुनुपर्छ। हामीले सबै ट्रेड युनियनलाई खराब भनेको होइन, तपाईँहरू काम गरिदिनुहोस् न, welcome छ नि, तपाईँहरू हो उनीहरूको स्टेक होल्डर, हामी होइन। अहिले हामी ट्रेड युनियनमा रेजिस्टर्ड पनि भइसकेको छैन, हामी अन्डर प्रोसेस छौँ। तर श्रमिकको भार बोकेको चाहिँ ट्रेड युनियन हो नि त, हामीले गर्छु भनेर बसेको हो नि त। फेरि एउटा कुरा अझै भन्छु, हरेकजनाले म सेन्ट्रल कमिटी, हरेकजनाले म ट्रेड युनियन भनेर कुनै मिटिङमा पस्नु पाउँदैन नि। ट्रेड युनियनको मिटिङमा ट्रेड युनियनको मेम्बर जो चाहिँ कमानको हुन्छ उनीहरू पसेको हुन्छ नि त, पार्टीको नेताहरू चाहिँ ट्रेड युनियनभित्र पसेको हुँदैन नि त। पार्टी अर्कै हो, ट्रेड युनियन अर्कै हुनु त पार्टीकै हुन्छ, तर ट्रेड युनियन अर्कै हो नि त। यो पनि चिजहरू कुरा हुन्छ। अर्को कुरा, तपाईँको एउटा कमानभित्र कति मेम्बर छ, रिप्रेजेन्टेसन कति छ? हाम्रो पानीघट्टामा तपाईँहरूको रिप्रेजेन्टेसनै छैन, तपाईँले पानीघट्टालाई रिप्रेजेन्ट गर्न चाहनुहुँदैछ, त्यो पनि त इलिगल हो होइन। तर अब यस्तो डुबेको कमानहरूलाई चाहिँ ट्रेड युनियनको पनि इनिसिएटिभ हुनु जरुरी छ, कम्पनीहरूलाई भन्नु जरुरी छ। उहाँहरूको अब पुरानो समयमा कतिको योगदान थियो थिएन, यो डिजास्टर हुँदा कुनै पनि चिजलाई राम्रो गर्दा हुनु त मान्छेले राम्रो भयो भने भन्दैन, जब बिग्रेर जान्छ तपाईँहरू हुन्छ पहिला आँखाको सोझो, तपाईँहरूलाई नै ब्लेम हुन्छ। र चाहिँ ट्रेड युनियनको सलिड हुने, सानो सानो कन्ट्र्याक्टमा नफस्ने, छाता चप्पलको हामीले उयो नगर्ने, ट्रेड युनियन भएपछि छाता चप्पलको बिजनेस नगर्ने, कन्ट्र्याक्ट नगर्ने र सबै पोलिटिकल पार्टीको स्ट्रङ ज्याक हुनुपर्छ ट्रेड युनियन लिडरहरूमाथि। यिनीहरूले त कमानको म्यानेजमेन्टसँग त जुत्ताको सप्लाई त लिएको छैन, के को सप्लाई त लिएको छैन, पर्सनल इन्ट्रेस्ट त छैन। यहाँनिर आजको दिनमा चिया सुरक्षा समिति जब 2020 देखिको सुरु भयो तबदेखिको एक एकवटा लेबरले बाहिर आएर मेरो ह्युमन राइट्स र फन्डामेन्टल राइट्सको कुरा गर्नु खोजेको छ, थालेको छ। मेरो प्लान्टेसन लेबर एक्टको हिसाबमा मैले पाउनुपर्छ भनेर फ्रेन्च बेनिफिट्सको कुरा गर्नु सकेको छ भने तपाईँहरू झन् ट्रेड युनियन हो। र पहाडमा पोलिटिकल रिफर्मेसन हुनु बहुत ठुलो जरुरी छ। राम्रो मान्छेलाई हामीले साथ दिनु जरुरी छ, अगाडि आएर काम गर्नु जरुरी छ। नभए यसरी अब यो पानीघट्टा सक्यो होइन, 10 वर्ष बन्द भएको। अब अस्तिको तपाईँको 30%को जुन चाहिँ गभर्मेन्टको त्यो ग्याजेटमा के भनेको छ, जुन जुन कमान बन्द छ बाहिरको मालिकलाई इन्डस्ट्रियलिस्ट टाटा बिरला अडानी अम्बानी ल्याएर यहाँनिर बिल्डिङ बनाउने अरू अरू डाइभर्ट गरिदिएको छ, डाइभर्जन भएको छ। टी ल्यान्ड भनेको टी ल्यान्ड रिलेटेडै काम हुनुपर्छ, तर उनीहरूले त फार्मास्युटिकल अरे घरि के अरे टी भएको चियापत्ती भएको कमानलाई चाहिँ हामीले फार्मास्युटिकलमा कन्भर्ट गर्नु चाहिँ सक्दैनौँ र डाइभर्सन हुँदैछ। र त्यही कारणले गर्दा चाहिँ कम्पनी चल्नु, कमान चल्नु, बगान चल्नु चाहिँ सबैको हितमा जरुरी छ, मानवताको हितमा जरुरी छ, गोर्खा जनजातिलाई जातिलाई बचाउनु जरुरी छ, आदिवासी जातिलाई बचाउनु जरुरी छ र कमान चल्नु चाहिँ एकदम जरुरी छ।